भयो। ल ल सबैलाई आफ्टर दसैँ हामी क्लासमा जोडिसकेका छौँ। मैले यहाँ फेसबुक पेजमा लाइभ पनि गरिरहेको छु हैन, लाइभ भइसक्यो हाम्रो। ल लाइभबाट हेरिरहनु भएको साथीहरूलाई पनि स्वागत छ। म एकैछिन अलि साउन्ड इको भयो जस्तो। ल अब सबैभन्दा पहिलो कुरो हामी शिक्षक सेवा आयोगको
लाइसेन्सको क्लासमा छौँ हैन, अध्यापन अनुमति पत्र लाइसेन्सको क्लासमा छौँ। माध्यमिक तहको चाहिँ यही कार्तिकको कति 22 गते हैन एक्जाम, कार्तिक 22 गते। महावीको लाइसेन्सको एक्जाम कहिले छ? कार्तिकको 22 गते छ हैन। साथीहरू खोइ लेखेको च्याटमा एकदमै टाइममा चाहिँ शिक्षक सेवा आयोगले विज्ञापन खोलिहाल्छ है। तपाईँहरूले चाहिँ अहिले लाइसेन्सको तयारी गर्ने साथीहरूलाई मैले सुरुदेखि त्यो वैशाखदेखि भन्दै आएको हो नि हैन, सर विज्ञापन खुल्छ कि खुल्दैन भन्ने कुरा मैले त्यतिखेरदेखि भनेको थिएँ। तपाईँहरूले पढ्नुहोस् होइन, जस्तै लाइसेन्स म लाइसेन्सको लागि मात्र पढिरहेको भन्ने आफूले त्यस्तो फिलिङ्स नलिनु। मैले शिक्षक सेवा आयोगकै क्लास पढिरहेको छु भन्ने तपाईँहरूले त्यो तयारीको साथ अहिलेदेखि लाइसेन्सलाई पढ्नुहोस्। किन भन्दा लाइसेन्सको सिलेबस शिक्षक सेवा आयोगको सिलेबससँग मिल्छ, 80% सबै कोर्स एउटै हो है। त्यो भएको हुनाले तपाईँले अहिले जति धेरै मेहनत गर्नुहुन्छ त्यति धेरै तपाईँ के हुन्छ त मङ्सिरमा तपाईँको अब कार्तिक 22 गते निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षा हुन्छ, त्यसपछि मङ्सिरको अन्तिमसम्म चाहिँ तपाईँको माध्यमिक तहको विज्ञापन खुल्छ हेर्नुहोस् है होइन। मङ्सिरको अन्तिममा माविको विज्ञापन खुलिसक्छ। त्यो भन्नुको अर्थ के हो त भन्दा अहिलेदेखि तपाईँले चाहिँ त्यही तयारी गरिरहेको हो कि लाइसेन्स त तपाईँ पास गरिहाल्नुहुन्छ, तर मङ्सिर अन्तिममा खुल्ने त्यो विज्ञापनको पनि सँगै यही तयारी हो, सँगसँगै तपाईँको तयारी चाहिँ भइरहेको हुन्छ, मजबुत हुन्छ। माविको साथीहरूलाई, निमाविको साथीहरू, निमाविको लाइसेन्सको विज्ञापन अस्ति ह्याप्पी दसैँ त भयो, भयो कि भएन? दसैँको अन्तिममा तपाईँहरूलाई दसैँको उपहार स्वरूप चाहिँ ह्याप्पी दसैँ भनेर निमाविको विज्ञापन त खुल्यो। खोइ कतिजना हुनुहुन्छ साथीहरू लेख्नु त च्याटमा। निम्न माध्यमिक तहको चाहिँ लाइसेन्सको तयारीमा जुट्नु भएको साथीहरू पनि यहाँ हुनुहुन्छ होइन त, किनभने मावि निमावि लाइसेन्सको चाहिँ आइक्यू र आइसिटी पोर्सन एउटै छ, शिक्षाको अलिकति टपिक्स फरक छ, बाँकी सबै एउटै नै छ होइन त। अब निमाविको साथीहरूको पनि इक्जाम कस्तो चाँडो राखिदियो टाइममा हेर्नु है, मङ्सिरमै राखिदिएछ। किन मङ्सिरमा इक्जाम हुन्छ होइन, मङ्सिर कति कति इक्जाम तोकिसकेको छ। निम्न माध्यमिक तहको मङ्सिर कति कतिलाई तोक्यो, मङ्सिर 20 गते। ल हेर्नुहोस् है, अहिले तपाईँ अब हामी त असोजको अन्तिममा भइसक्यो, मङ्सिर भने कार्तिक मङ्सिर भने चाहिँ झन्डै तपाईँ अब 40-50 दिन पढ्नुहुन्छ होइन त, 40-50 दिनको मात्र टाइम छैन अब हो। अब यो टाइम पिरियडमा तपाईँले जति धेरै मेहनत गर्नुभयो लाइसेन्समा लिने, मङ्सिर पुस माघमा तपाईँको निमाविको विज्ञापन पनि खुल्छ, कुरा बुझ्नुहुन्छ नि हो। त्यो विज्ञापन शुद्ध अहिलेदेखि पढिरहेको छु भनेर पढ्नुहोस् के है। यो दुईटा कुरा चाहिँ तपाईँले याद गर्ने। त्यो निर्वाचनले तपाईँहरूलाई केही तलमाथि पर्दैन, आफू पढ्ने कुरा पढ्ने। चुनावमा लड्ने हो र ईश्वरजी चुनावमै लड्ने भयो भने चाहिँ उता चुनावकै तयारीतिर लाग्ने होइन, होइन यता म इक्जामको तयारी गर्छु भन्ने साथीहरूले चाहिँ मजाले इक्जामतिर लाग्ने र त्यो अहिलेदेखि तपाईँहरूले तयारी गर्ने होइन। ल ल ठिक छ हो। त्यसो भएपछि चाहिँ निम्न माध्यमिक तहको आफ्नो वरिपरि फर्म भर्न बाँकी साथीहरूलाई बेलैमा फर्म भर्नुहोस् पनि भन्ने कि फर्म चाँडै भर्नु भन्ने, विज्ञापन मजाले खुल्छ होइन। मैले पाएको थोरै सूचनाको आधारमा मैले तपाईँहरूलाई अलिकति सेयर गर्नुपर्दा चाहिँ यो वर्ष मेरो बुझाइमा चाहिँ माध्यमिक तह मावि र निमाविको विज्ञापन अलि बढी खुल्छ है। प्राविको वैशाखमा सेड्युल छ, प्राविको लाइसेन्स खुल्दैन, त्यही निमाविको लाइसेन्स भएको साथीहरूले प्राविको इक्जाम दिने हो होइन। मलाई जहाँसम्म लाग्छ तपाईँले प्राविको तयारी गर्छु भन्ने साथीहरूले निमाविको तयारीमा चाहिँ अलि बढी फोकस गर्नुहोस् है, अलि बढी फोकस गर्नुहोस्। सकेसम्म प्राविको अहिले दरबन्दी बढी भएको हुनाले त्यसलाई निमावि र माविमा गाभ्ने भन्ने तयारी धेरै नै छ आयोगको है, त्यस्तो सुनिन्छ। अब त्यो सुनिँदाखेरि चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा म प्राविकै तयारी गर्छु भन्ने साथीहरूले प्रावि त छँदैछ होइन, प्रावि त वैशाखमा हो नि त, प्रावि त वैशाख हो, त्यसको लागि समय छ तपाईँहरूसँग होइन। तर प्राविको तयारी गर्ने साथीहरू म प्रावि नै भनेर नबस्नुहोस्, तपाईँहरू चाहिँ के गर्नुहोस् त निमाविको तयारीमा अलि बढी लाग्नुहोस् है, निमावि पनि सँगै गर्नुहोस्। निमावि निम्न माध्यमिक तह र निमावि र माविमा सिट बढी खुल्छ है, अलिकति हामीले जस्तो भन्यो भन्दा अलि बढी खुल्छ, बढी भनेको अब असाध्यै धेरै खुल्ला भन्ने होइन, होइन सोचेको भन्दा अलि बढी चाहिँ तपाईहरुलाई सिट खुल्ने सम्भावना बढी छ हैन, त्यो सिट ग्याप दिएर बढी खुल्न सक्छ। त्यसो भएको हुनाले शिक्षक सेवा आयोगकै तयारीमा जुटेका साथीहरूले एकदमै मेहनत गरेर पढ्ने बेला भएको छ है। तपाईँहरूले बजारमा यो त्यो अनेक कुराहरू आइरहेको हुन्छ, केही कुराले आफूलाई डिस्ट्र्याक्ट नगर्ने, हो साथी हो भन्ने, आफू चाहिँ पढ्न सुरु गर्ने कुरा बुझ्नु भएको छ। ल यति कुरा मैले तपाईँहरूलाई सेयर गरेँ है। निमाविको लाइसेन्स विज्ञापन खुले कतिपय साथीहरूलाई थाहा नहुन सक्छ है, त्यसको लागि तपाईँहरूले सेयर पनि गर्नुहोला। ल अब हामी क्लास सुरु गर्यौँ आफ्टर दसैँ हैन, दसैँ पछाडिको आज हामी पहिलो क्लासमा छौँ। रामचन्द्र सरले हिजोदेखि अस्तिदेखि क्लास लिइसक्नु भएको छ हैन। मेरो चाहिँ आइक्यूको सेसन मैले सुरु गर्दैछु। हामी अध्यापन अनुमति पत्र लाइसेन्सको क्लासमा छौँ है। यो त लेख्नै पऱ्यो नि, तपाईँ सबै एउटै हो हैन। अब हामी आज के पढ्छौँ त, समय र कार्य आइक्यूभित्र है। आइक्यूभित्र हामी समय र कार्य, time and work, समय र कार्य भन्ने टपिक्स पढ्छौँ। यसबाट कहिलेकाहीँ क्वेसन चाहिँ पर्सेन्टेज, प्रफिट एन्ड लस, त्यसपछि time and work, ratio average हो, यतिबाट चाहिँ दुईटा क्वेसन प्राय आउने सम्भावना बढी हुन्छ है। तपाईँहरूको अगाडि शब्द सम्बन्धीका क्वेसन र सङ्ख्या यो चाहिँ न्युमेरिकल सम्बन्धीबाट क्वेसनहरू सोधिएका छन् योभन्दा अगाडिको इक्जामहरूमा। त्यो भएर आज हामी यो पढ्छौँ। ल ठिक छ, फेसबुक लाइभमा हेरेको साथी सबै सेयर गरौँ है। मैले तपाईँहरूको पनि च्याट हेरिरहेको छु। आज हामी पहिलो क्लास चाहिँ हामी लाइभमा छौँ। ल ओके, अब हामीले टाइम एन्ड वर्क सम्बन्धी क्वेसनहरू धेरै छन् हेर्नुहोस् है। समय र कार्य सम्बन्धीको धेरै प्रश्नहरू छन् जसमा हामीले स्कुल लेभलमा पनि यो पढेकै हो होइन। स्कुल लेभलमा पनि हामीले समय र कार्य सम्बन्धी टपिक्सहरू पहिला पनि हामीले पढिसकेको हो। अनि अहिले म्याथ सर, साइन्स सरहरू पनि यहाँ धेरै हुनुहुन्छ होला। म्याथको साइन्सको स्टुडेन्टहरूलाई यो सजिलै लाग्छ, तपाईँले पढिरहेको कुराहरू नै हो होइन। तर यहाँ हामी 2 मार्क्सको चाहिँ अब्जेक्टिभ क्वेसन, जस्तै हामी स्कुल लेभलमा 2 मार्क्समा दिने क्वेसन जस्तै यहाँ चाहिँ हामी अब्जेक्टिभ क्वेसनहरू पढ्छौँ। अब्जेक्टिभ क्वेसनहरू धेरै नै हुन्छ। यो टाइम एन्ड वर्क टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक्स पनि हो। यो चाहिँ धेरै के भिडियोमा केही प्रब्लम छ भाइ होइन, यो सबैतिर यता शिक्षक सेवा आयोगतिर लाइसेन्समा मात्र होइन कि निजामती सेवातर्फ, सुरक्षा निकायतर्फ सबैतिर यसको क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन, यो टपिक चाहिँ इम्पोर्टेन्ट छ। ठिक छ, ल अब हामी पढ्न सुरु गरौँ है। अब यसको डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्न म तपाईँहरूलाई चाहिने ठिकै सिकाउँछु। हामी सबै जान्नुपर्छ भन्ने पनि छैन, अङ्कभार कम छ लाइसेन्समा, जम्मा 3-4 वटा क्वेसन आउने हो आइक्यूको। त्यसो हुनाले म तपाईँहरूलाई आवश्यक पर्ने होइन ती टाइपका क्वेसनहरू सिकाउँछु। सुरुमा हामी भेरिएसन टाइपको प्रश्नहरू, डाइरेक्ट र इन्डाइरेक्ट, प्रत्यक्ष र अप्रत्यक्ष विचरण सम्बन्धी क्वेसनहरू होइन, डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसन, भेरिएसन सम्बन्धीका प्रश्नहरू हामी सुरुमा सिक्छौँ। ठिक छ, ल अब प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण सम्बन्धी प्रश्नहरू कसरी हामीले समाधान गर्ने। प्रायः जस्तो तपाईँहरूलाई चाहिँ 2 मार्क्सको क्वेसन होइन, एउटा क्वेसन आउने, सजिलो क्वेसन आउँदा प्रायः यो प्याटर्नबाट हामीले सल्भ गर्न सक्ने खालका प्रश्नहरू आइरहेका हुन्छन्। अब यो चाहिँ हामीले पहिला बुझेकै कुरा हो। अब सबै साथीहरूको म्याथ राम्रो हुन्छ भन्ने त छैन, केही साथीहरूको म्याथ कमजोर पनि हुनसक्छ नि होइन। म त्यो हुनाले थोरै तपाईँहरूलाई कन्सेप्ट बुझाउँछु, त्यसपछि हामी क्वेसन सल्भ गर्नेतिर लाग्छौँ है। प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण, ल हेर्नुहोस् है, डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसन। जस्तै किताब मूल्य हेर्नुहोस् है, मानौ तपाईँले 30वटा किताब 90 रुपियाँमा किन्नुभयो। हेर्नुहोस् है, तपाईँले 30वटा किताब किन्न 90 रुपियाँ पर्छ भने 30वटाको ठाउँमा मानौ तपाईँले 20वटा किताब किन्नु पर्यो भने कति पैसा पर्छ त? ल लेख्नुहोस् च्याटमा लेख्दै जाउँ, अभ्यास पनि हुन्छ। यदि मानौ 30वटा किताब किन्न 90 रुपियाँ पर्छ भने अब 20वटा किताब किन्न कति पैसा पर्छ भन्दा 30वटाको 90 भनेको 30 तिया 90, एउटाको 3 रुपियाँ परिरहेछ। त्यसै 20वटा कति पर्छ भन्दा 20 तिया 60, एउटाको 3 रुपियाँको दरले कति पर्छ त 20 तिया 60 पर्ने भयो। तपाईँले 30वटा किताब किन्दा 90 रुपियाँ पर्छ भने 30को ठाउँमा मानौ 70वटा किताब किन्नु पर्यो। अब हो 30वटाको ठाउँमा मानौ 70वटा किताब किन्नु पर्यो होइन। लाइसेन्सको के लाइसेन्स, शिक्षक सेवा आयोगको लाइसेन्सको क्लास हो। मानौ 30वटाको 90 रुपियाँ पर्छ भने 30वटाको ठाउँमा मानौ तपाईँले 70वटा चाहिँ किताब किन्नु पर्यो भने 7 21 कति पर्ने भयो त? 210 रुपियाँ पर्दो रहेछ। ल हेर्नुहोस् कति पर्दो रहेछ त? 210 रुपियाँ पर्दो रहेछ। भने हामीले यहाँनिर चाहिँ के बुझिरहेको छौँ भन्दा तपाईँले किताबको सङ्ख्या घटाउनु भयो, तपाईँले थोरै क्वान्टिटीमा किन्नुभयो, थोरै परिमाणमा किन्नुभयो भने यहाँनिर चाहिँ पैसा पनि थोरै तिरे पुग्दो रहेछ। तपाईँले किताब थोरै किन्नुभयो भने पैसा पनि थोरै तिरे पुग्दो रहेछ। तर तपाईँले क्वान्टिटी बढाउनु भयो, किताबको सङ्ख्या धेरै किन्नुभयो, 30वटाको ठाउँमा 70वटा किन्नुभयो, किताब बढी भयो नि त, 30वटाको ठाउँमा 70वटा किताब किन्नुभयो भनेको धेरै सङ्ख्यामा किताब किन्नुभयो होइन, किताबको सङ्ख्या बढी किन्नुभयो भने तपाईँले गोजीबाट पैसा पनि के गर्नुपर्ने रहेछ त? बढी तिर्नु पर्दो रहेछ। थोरै किताब किन्दा थोरै पैसा तिरे पुग्छ, तर धेरै किताब किन्नुभयो भने पैसा पनि के गर्नुपर्छ त? धेरै तिर्नुपर्छ। धेरै किताब किन्नुभयो भने पैसा पनि धेरै तिर्नुपर्छ। त्यो भनेको एउटा राशि घट्यो, क्वान्टिटी घटाउनु भयो भने पैसा पनि कम तिरे पुग्छ, तर परिमाण बढाउनु भयो, क्वान्टिटी बढाउनु भयो भने पैसा पनि धेरै तिर्नुपर्छ। एउटा राशि घटे अर्को पनि घट्ने, एउटा बढ्यो अर्को पनि बढ्ने, एउटा घटे अर्को पनि घट्ने, एउटा बढ्यो अर्को पनि बढ्ने भने चाहिँ के भयो त? प्रत्यक्ष विचरण, डाइरेक्ट भेरिएसन टाइपको क्वेसन यो भयो। यसरी बुझ्ने है। अब इन्डाइरेक्ट भेरिएसन चाहिँ कस्तो हुन्छ त? अप्रत्यक्ष विचरण भनेको जस्तै कामदार र दिन, कामदार र दिन। ल हेर्नुहोस् है, मानौ तपाईँको 12 जना कामदारले हो, तपाईँले एउटा खेत होइन, गाउँको गहिरी खेत चाहिँ तपाईँले रोपाइँ गर्नुपर्ने भयो। रोपाइँ गर्न तपाईँले 12 जना कामदार प्रयोग गर्नुभयो भने त्यो 12 जनाले 4 दिनमा तपाईँको खेत रोपाइँ गरेर सक्छन्। तपाईँले 12 जना वर्करहरू कामदारहरूलाई प्रयोग गर्दाखेरि 4 दिनमा सकिने काम, त्यही काम चाहिँ 12 जनाको ठाउँमा मानौ 24 जना मान्छे प्रयोग गरिदिनु भयो, खेताला धेरै ल्याइदिनु भयो कि 12 जनालाई मात्र काम दिनुभएको भए 4 दिनमा त्यो काम सकिन्थ्यो, उनीहरूले त्यो काम सबै 4 दिनमा फिनिस गरिदिन्थे। तर 12 जनाले 4 दिनमा गर्न सक्ने काम, त्यही काम चाहिँ 12को ठाउँमा मानौ 24 जना मान्छे भयो, 12को ठाउँमा यदि 24 जना मान्छे भयो भने त्यो 24 जना मानिसले चाहिँ कति दिनमा गर्न सक्छन् त भन्दा 2 दिनमै गरिदिन्छ होइन। मान्छे धेरै भयो नि त होइन, काम गर्ने मान्छे धेरै भयो भने काम त छिटो सकिन्छ नि, सकिन्छ सकिँदैन। थोरै मान्छेले गर्न सक्ने टाइमभन्दा धेरै मान्छे प्रयोग गर्नुभयो, धेरै कामदार प्रयोग गर्नुभयो भने त्यो काम के हुन्छ त? चाँडो सकिन्छ। तर त्यही 12 जनाले 4 दिनमा गर्न सक्ने काम तपाईँसँग मानौ 12 जना कामदार भएनन्, 12को ठाउँमा मानौ 6 जना मात्रै कामदार भयो हो। अब 6 जना मानिसले चाहिँ कति दिनमा सक्छन् त? ल हेर्नु त, 12 जनाले 4 दिनमा गर्न सक्थ्यो भने अब मान्छे घटे, तपाईँले 12 जना खेताला प्रयोग गर्दा 4 दिनमा सकिन्थ्यो, 12 जना त मान्छे पाइएन, 12 जना ठाउँमा जम्मा 6 जना मान्छे मात्रै पाउनुभयो, मान्छेको सङ्ख्या थोरै भयो, थोरै कामदार भयो तपाईँसँग भने तपाईँले यहाँ कति दिन लाग्छ त भन्दा 8 दिन लाग्छ। दिन धेरै चाहियो नि त, मान्छे घटे कामदार थोरै भयो भने काम सकिनलाई दिन धेरै दिन लाग्ने भयो नि त, थोरै मान्छेले गर्दा धेरै दिन लाग्ने भयो भने यहाँ कामदारको सङ्ख्या बढाइदिनु भयो, मानिसको सङ्ख्या बढाउनु भयो भने दिन घट्छ, चाँडै काम सिद्धिन्छ। यदि कामदारको सङ्ख्या घटाउनु भयो, मान्छे थोरै भए, कामदार थोरै भयो भने दिन धेरै लाग्छ, भने धेरै मान्छेले चाँडो गर्छन्, थोरै मान्छे भए धेरै दिन लाग्छ भने यो के हुन्छ त चाहिँ अप्रत्यक्ष विचरण, इन्डाइरेक्ट भेरिएसन भनिन्छ। धेरै मान्छे प्रयोग गरियो भने छिटो काम सिद्धिन्छ होइन अंशुलजी, थोरै मान्छे भयो भने धेरै दिन लाग्छ भन्ने भयो भने यो के हो त? इन्डाइरेक्ट भेरिएसन हो। अब साथीहरूलाई यहाँ म्याथमेटिकल क्वेसन गर्दाखेरि टाइम एन्ड वर्कमा चाहिँ सल्भ गर्न चाहिँ आउने, तर यो डाइरेक्ट हो कि इन्डाइरेक्ट हो छुट्याउन गाह्रो हुन्छ। कतिजना साथीहरूलाई त्यस्तो भएको छ लेख्नुहोस् त च्याटमा, यो डाइरेक्ट भेरिएसन हो कि इन्डाइरेक्ट भेरिएसन हो भनेर चाहिँ छुट्याउन गाह्रो हुन्छ के धेरैलाई। यो यस्तो क्वेसनमा यो प्रत्यक्ष विचरण चाहिँ हो कि अप्रत्यक्ष विचरण हो भने त्यो त्यही छुट्याउन चाहिँ गाह्रो भइरहेको हुन्छ। हुन्छ लेख्नु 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 को कोलाई हुँदो रहेछ? मी लेखौँ त साथीहरू, को कोलाई हुँदो रहेछ? हुँदो रहेछ होइन त। हो, अब हामीले कसरी चाहिँ यो डाइरेक्ट इन्डाइरेक्ट हो भने नछुट्याइकन कसरी डाइरेक्ट गर्ने त? हामीले त इक्जाममा त टाइम हुँदैन, हेर्नुहोस् इक्जाममा त विदिन सेकेन्डमा हामीले फ्याट्टै गर्नुपर्छ होइन, हामीसँग समय नै हुँदैन कि फर्स्ट इयरको इक्जाममा। अब्जेक्टिभ क्वेसन त एकदम टाइम है, मैले अहिले त्यही धेरै भनेको छु तपाईँहरूलाई, टाइम म्यानेजमेन्ट चाहिँ एकदमै गाह्रो हुन्छ। अब त्यसो हो भने हामी कसरी चाहिँ अभ्यास गर्छौँ त सर भन्दाखेरि म यहाँ सिकाउँछु है, म एउटा आइडिया सिकाउँछु। त्यो भए चाहिँ हामीले यो डाइरेक्ट भेरिएसन हो कि इन्डाइरेक्ट भेरिएसन हो यो छुट्याउनै पर्दैन, सिधा सिधा हामीले एन्सर निकाल्न सक्ने गरी म तपाईँहरूलाई सल्भ गर्न सिकाउँछु। जस्तो अब हेर्नुहोस्, यति बनाउन त सकिन्छ होइन, यो प्रश्नमा दिएको हुन्छ, प्रश्नमा दिएको आधारले यति बनाउन सकिन्छ। यति बनाइसके जे पत्ता लगाउने त्यसलाई एक्स लेख्ने हो, जे पत्ता लगाउने त्यसलाई एक्स लेख्ने हो।
त्यति गरेपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हेर्नुहोस् है, x equals to हेर्नुहोस् है, अब के गर्ने भन्दा x equals to x सँगै भएको सङ्ख्यालाई लेख्ने। के गर्ने भन्नु त बोल्दै जाने, के बोल्दै जानु भने अभ्यास हुन्छ नि त। यत्तिकै भिडियो हेरेर टल्ल परेर बस्यो भने त कहाँ हुन्छ त, बोल्दै लेख्दै जाने। एक्स सँगै भएको सङ्ख्यालाई सार्ने, के गर्ने, एक्स सँगै भएको सङ्ख्या यहाँ 90 छ, त्यो 90 को ठाउँमा हामीले 90 लेख्यौँ इन्टु। अब तपाईँले दुईवटा राशिहरूलाई तुलना गर्ने, हाम्रो काम के हो, म यहाँ नोटमा लेखाउँछु, कपीमा सर लेख्नुहोस् अनि त्यसपछि बुझ्न सजिलो हुन्छ है। म यहाँ चाहिँ नोट भनेर लेख्छु है त। ल नोट भनेर लेख्नुहोस् त कपीमा, नोट दुईवटा राशिलाई तुलना गर्ने यदि एक्स धेरै चाहिने भएमा, यदि एक्स धेरै चाहिने भएमा ठुलो सङ्ख्या माथि हुन्छ। यदि एक्स धेरै चाहिने भएमा ठुलो सङ्ख्या माथि हुन्छ र यदि एक्स थोरै चाहिने भएमा एक्स थोरै चाहिने भएमा सानो सङ्ख्या माथि हुन्छ। हो, यदि एक्स धेरै चाहिने भएमा ठुलो सङ्ख्या माथि हुन्छ र यदि एक्स थोरै चाहिने भयो भने सानो सङ्ख्या माथि हुन्छ। दुईवटा राशिलाई तुलना गर्ने, यदि एक्स धेरै चाहिने भए, मैले बोलेको सुनेर सार्न पनि सकिन्छ नि है, सार्दा पनि त हुन्छ नि, म भनिरहेको छु त। एक्स धेरै चाहिए ठुलो सङ्ख्या माथि, एक्स थोरै चाहिने भयो भने सानो सङ्ख्या माथि। अब के हो त सर त्यो एक्स धेरै चाहिने र थोरै चाहिने भनेको भन्दा यसरी तुलना गर्ने है। यो प्रश्नमा जे छ यसलाई नै कम्पेयर गर्ने। जस्तै मैले क्वेसनलाई तुलना गर्दा जहिले आफू सम्झिने कि मैले 30वटा किताब किन्न मैले 90 रुपियाँ तिर्नुपर्छ, मैले 30वटा किताबको 90 रुपियाँ तिर्नुपर्छ भने यदि 30वटाको ठाउँमा मानौ 20वटा मात्रै किताब किने, मैले 30वटा किताब किन्दा 90 रुपियाँ तिर्नुपर्छ भने 30वटाको ठाउँमा मानौ 20वटा मात्रै मैले किताब किन्नु पर्यो भने यो 90 भन्दा अझै धेरै पैसा चाहिन्छ कि मलाई थोरै पैसा चाहिन्छ त? 30वटा किताब किन्न 90 रुपियाँ चाहिन्छ भने 30को ठाउँमा मानौ 20वटा किताब किन्नु पर्यो भने यो 90 भन्दा अझै धेरै पैसा चाहिन्छ कि 90 भन्दा थोरै पैसा चाहिन्छ त? ल भन्नुहोस् त, लेख्नु त च्याटमा। 30वटा किताब किन्दा 90 रुपियाँ चाहिन्छ मलाई भने 30को ठाउँमा मानौ मैले 20वटा मात्रै किताब किने, 30को ठाउँमा 20वटा किताब किने भने यो 90 भन्दा अझै धेरै पैसा चाहिन्छ कि थोरै पैसा चाहिन्छ त? ल यही लेख्ने कि धेरै चाहिन्छ कि थोरै चाहिन्छ त भन्दा थोरै चाहिन्छ। यो एक्स त थोरै चाहिने भयो नि त होइन? 30वटा किन्नुभन्दा त 20वटा किन्दा पक्कै पनि पैसा कम चाहिन्छ, 30वटा किन्नुभन्दा 20वटा किन्दा त थोरै चाहिन्छ। यदि यो एक्स थोरै चाहिने भयो भने, तपाईँलाई एक्स थोरै चाहिने भयो भने यो दुईवटा मध्येको सानो सङ्ख्यालाई माथि राख्ने। यदि यो दुईवटा थोरै चाहिने भयो भने यो दुईवटा मध्येको सानो सङ्ख्या माथि राख्ने। कुन चाहिँ छ सानो सङ्ख्या? 20। त्यो भनेको 20/30। ल हेर्नुहोस्, त्यो भनेको के रहेछ त? 20/30। म अहिले रिप्लाई आरओजी यहाँ अगाडि बुझ्नु न, कुरा बुझ्नुभयो? यदि एक्स धेरै चाहिने भए ठुलो सङ्ख्या माथि राख्ने, यदि एक्स थोरै चाहिने भयो भने यो दुईवटा मध्येको सानो सङ्ख्या माथि राखिदिने। ल हेर्नुहोस्, 30 तिया 90, 20 तिया 60। ल हेर्नुहोस् एन्सर आयो। किन क्लास ढिलो आउनुभयो अन्सुजी? अघि लेखिरहनु भएको थियो त। किन यो तपाईँले 30वटा पसलमा जानुभयो, मानव 30वटा कलम किताब किन्न 90 रुपियाँ पैसा तिर्नुहुन्छ भने 30वटा किन्नुभन्दा तपाईँले मानव 20वटा किन्नु पर्यो भने यो 90 भन्दा अझै धेरै पैसा तिर्नुपर्छ कि थोरै पैसा तिर्नुपर्छ भन्नु त? बोल्ने सँगसँगै बोल्ने के, यति गरेर त बुझिँदैन नि, गरेर हुँदैन, बोल्ने। म पसलमा सामान किन्न गएँ भने सामान त किन्नु भएको छ जिन्दगीमा, दसैँ सपिङ गर्नुभयो, मैले दसैँमा 30वटा किताब किन्दा 90 रुपियाँ तिर्नुपर्छ भने मैले भनेको सरले होइन, आफूले होइन, मानौ मैले 30को ठाउँमा 20वटा मात्रै किताब किनेँ भने अझै यो 90 भन्दा पनि अझै धेरै पैसा तिर्नुपर्छ कि 90 भन्दा थोरै पैसा तिर्नुपर्छ होला भन्दा थोरै। यदि तपाईँलाई यो 90 भन्दा थोरै पैसा चाहिन्छ भन्ने भयो भने यो दुईवटा मध्येको सानो सङ्ख्या माथि राख्ने। यदि तपाईँलाई यहाँ धेरै पैसा चाहिन्छ भन्ने भयो, धेरै पैसा चाहिन्छ भन्ने भयो भने यो दुईवटा मध्येको ठुलो सङ्ख्या माथि राख्ने। कुरा बुझ्नुभयो? ल अब यो पनि यही हो, अब यसमा पनि यही हो। ल हेर्नुहोस् है त, यति क्लियर भयो होइन त?
ल अब यसमा पनि तपाईँले यो डाइरेक्ट हो कि इन्डाइरेक्ट हो केही सोचेर बस्नै पर्दैन, फटाफट तुलना गरिहाल्ने है। म यता पनि गरेर देखाउँछु। ल यसमा गराएर निकाल्नु त एन्सर। ल अब यसको निकाल्नु। ल हेर्नुहोस्, एक्स इक्वल्स टु एक्ससँगै भएको सङ्ख्या राख्ने। ल भन्नु के गर्ने, पहिलो स्टेप एक्ससँगै भएको सङ्ख्या राख्ने। एक्ससँगै भएको सङ्ख्या कति छ त भन्दा 4 इन्टु, ल अब तुलना गर्नुहोस्। मैले आफूले भन्ने, मैले मेरो घर बनाउनको लागि यदि मैले 12 जना कामदारहरू प्रयोग गरेँ हो, 12 जना मैले कामदार प्रयोग गरेँ भने 4 दिनमा मेरो घर बनेर सकिन्छ। मैले 12 जना कामदार प्रयोग गर्दा 4 दिनमा सकिने काम, त्यही काम 12 जनाको ठाउँमा तपाईँले 12 जना कामदार प्रयोग गर्दा तपाईँको खेत रोपाइँ गर्नलाई 4 दिनमै सिद्धिन्थ्यो। 12 जनाको ठाउँमा मानौ तपाईँले 24 जना खेताला प्रयोग गर्नुभयो है, मान्छे टन्नै आए, धमाधम खन्दे जोत्दे, त तपाईँको सबै त्यो पानी लगाइदिए, कोहीले के गरिदिए सब गरिदिए हो। भनेको 12 जनाले 4 दिनमा गर्न सक्ने काम त्यही काम 24 जना मान्छे प्रयोग गरिदिनु भयो भने यो 4 दिनभन्दा अझै धेरै दिन लाग्छ होला कि थोरै दिन लाग्छ होला, यति बुझ्ने त हो नि। यो 4 भन्दा 24 जनाले काम गर्दा अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ त? खोइ लेखेको च्याटमा हो। 12 जनाले 4 दिनमा गर्ने काम त्यही काम 24 जनाले गर्यो भने अझै धेरै चाहिन्छ कि थोरै चाहिन्छ भन्दा थोरै चाहिन्छ, चाँडै काम सिद्धिन्छ हो। यदि तपाईँलाई यो एक्स चाहिँ थोरै चाहिन्छ भन्ने भयो भने यो दुईवटा मध्येको सानो सङ्ख्या माथि राख्ने, त्यो भनेको 12/24। ल हेर्नुहोस्, यदि थोरै चाहिए सानो सङ्ख्या माथि, धेरै चाहिए ठुलो माथि है। ल 12 दुना 24, 2ले लगाएर 2 भनेको 2 दिन। ल हेर्नुहोस्, अब यही काम चाहिँ हेर्नुहोस् है, मानिस दिन मानौ 12 जना मानिसले 4 दिनमा गर्ने काम 12को ठाउँमा 6 जना भयो भने के हुन्छ? यस्तो आयो। तपाईँले यो क्वेसन डाइरेक्ट हो कि इन्डाइरेक्ट हो सोचेर बस्नै पर्दैन, यहीँ तुलना गरिदिनुहोस् कि। एक्स इक्वल्स टु एक्ससँगै भएको सङ्ख्या कति छ 4 इन्टु, ल तुलना गर्नुहोस् त। यदि 12 जनाले 4 दिनमा कुनै काम गर्न सक्छन् भने 12 जनाले 4 दिनमा गर्ने काम त्यही काम हो 6 जनाले गरे, 12 जनाको ठाउँमा मानौ 6 जनाले मात्रै गर्यो भने यो 4 भन्दा अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ? 12 जनाले 4 दिनमा गर्ने काम त्यही काम 12को ठाउँमा 6 जनाले गर्यो भने यो 4 भन्दा अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ त भन्दा 6 जनाले गर्दा दिन धेरै चाहियो। मान्छे थोरै भएपछि त दिन धेरै दिन लाग्ने भयो नि त काम सकिन। धेरै दिन चाहिने भयो भने ठुलो सङ्ख्या यी 12 अपन छ, ए 6 दुना 4 दुना 8 दिने। कुरा बुझ्नु बक्स्यो? बुझ्नु बक्स्यो कि बक्सेन? यदि एक्स धेरै चाहिए ठुलो माथि, थोरै चाहिए सानो माथि, भनिरहने भनिरहने बोलिरहने। एक्स धेरै चाहिए ठुलो माथि, थोरै चाहिए सानो माथि। क्लियर? सबैजना साथीहरू लेख्नु त च्याटमा। सुस्मिताजी ढिलो आउनुभयो होला नि त। खोइ त, खोइ लेखेको साथीहरू खोइ त? क्लियर भइयो? ल लेख्नुहोस् त। 16 जना मानिसले कुनै काम, 16 जना मानिसले कुनै काम 24 दिनमा सक्छन् भने 12 जनाले सोही काम सक्न कति दिन लाग्छ? 12 जनाले सोही काम सक्न कति दिन लाग्छ? ल धेरै चाहिए ठुलो माथि, थोरै चाहिए सानो माथि। ल निकाल्नुहोस् सबैले बनाउने है, सबै साथीहरूले। मलाई आउँदैन भन्नै पाइँदैन, मैले तपाईँलाई म्याथ जस्तो सल्भिङ गरेर सिकाएकै छैन, यहाँ सबै ट्रिक सिकाउँछु मैले, होइन? हो यस्तो ट्रिक फर्मेटहरू जान्नु पऱ्यो कि क्वेसनको सल्भिङ फर्मेटहरू जान्नुभयो भने भइहाल्छ। भाइ पानी ल्याऊ है एक गिलास। किन हेरेको हेरे त? अघि सिकाउँदा पनि त अन्तै ध्यान गइरहेको थियो होला नि त। बिहान उठेर टक्क पलेटी कसेर मुखसुख धोएर टाउको नुहाएर पढ्न बस्नु पऱ्यो नि, 5 बजे 4 बजे उठेर।
अहिले जिउ तन्काउँदै ओछ्यानमै बसेर ए कुबेर सरले सुरु गर्नुभएछ भन्दै बस्नु भएको छ होला, अनि कहाँबाट हुन्छ त अनि त्यसो? कापी कलम समात्यो घुँडा टेकेर पढ्नु पऱ्यो नि साथीहरू, 2-4 महिना त ज्यान फालेरै पढ्नु पऱ्यो नि। ल अब यहाँ हेर्नु, अब यहाँ ट्याक्कै फर्मेट बनाउने, 16 जना मानिसले भने चाहिँ ट्याक्कै मानिस हो, अनि त्यसपछि 24 दिन भने चाहिँ दिन। ल हेर्नुहोस्, मानिस कति? 16 जना मानिसले कुनै काम कति 24 दिनमा सक्छन्। 16 जना मानिसले कुनै काम 24 दिनमा सक्छन्। पहिला सुरु त हामी टेबल बनाउनु पर्यो नि त होइन। 16 जना मानिसले कुनै काम 24 दिनमा सक्छन् भने त्यही काम चाहिँ 12 जना मानिसले हो, त्यही काम चाहिँ 12 जना मानिसले चाहिँ कति दिनमा सक्छन् त? हो, 12 जनाले गर्नु पर्यो भने कति दिनमा सक्छन् भनेर यहाँ नजिक हामीले एक्स सपोज गर्यो। 12 जना, 16 जनाले 24 दिनमा गर्न सक्ने काम त्यही काम चाहिँ 12 जनाले गर्यो भने कति दिनमा सक्छन् भनेको। के लेख्नु भएछ च्याटमा? म यहाँ अलि स्क्रोल हुन्छ कि धेरै साथीहरूको एन्सर। सबै लेख्ने, सबैले अब च्याटमा लेखिहाल्ने एन्सर, एन्सर लेख्ने, एन्सर चाहियो नि, खोइ एन्सर मिल्यो कि मिलेन, एन्सर लेखेपछि थाहा हुन्छ। म यहाँ गर्छु नि चेक गर्ने, सबले एउटै एन्सर लाउनु भएको छ। ल हेर्नुहोस्, ल ठिक छ। एक्स इक्वल्स टु पहिलो काम हाम्रो एक्ससँगै भएको सङ्ख्या लेख्ने, कति छ हामीसँग? 24। एक्ससँगै भएको सङ्ख्या 24, 24 इन्टु दुईवटा राशिहरूलाई तुलना गरौँ होइन। अब त हामी दुईवटा राशिलाई तुलना गरौँ, 24 इन्टु दुईवटा राशिलाई तुलना गर्छौँ। दुईवटा राशिलाई तुलना गर्दाखेरि तपाईँले आफै भन्ने कि मैले 16 जना मानिसलाई काममा लगाएँ, मानौ मैले 16 जना मानिसलाई काम गर्नु लगाएँ भने त्यो 16 जना मानिसले 24 दिनमा त्यो काम सकाउँछन् भने 16 जना लाउँदा 24 दिनमा सकिने काम 16को ठाउँमा मानौ 12 जना मान्छे थोरै भयो नि त, 12 जना मान्छे लाउँदा यो 24 भन्दा अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ? पहिला सुरु त्यो छुट्याउने कि 16 जनाले 24 दिनमा गर्ने काम 16को ठाउँमा मानौ 12 जना भयो भने 12 जनाले त्यही काम गर्दा यो 24 भन्दा अझै धेरै दिन चाहिन्छ होला कि थोरै दिन चाहिन्छ त? 16 जनाले गर्ने काम 12 जनाले गर्दा त पक्कै पनि दिन त धेरै चाहिन्छ हो। यदि धेरै चाहिन्छ भन्ने भयो भने यो दुईटा मध्येको ठुलो सङ्ख्या माथि राख्ने, धेरै चाहिने भए ठुलो सङ्ख्या माथि राख्ने। त्यो भनेको 16 अपन 12, त्यो भनेको के हो त? 16 अपन 12। अनि यति बनाइसकेपछि अन्तिममा काटकुट पार्न चाहिँ आउनुपर्छ नि साथीहरू, फेरि सब होला लास्टमा काट्न आएन भने फेरि आलु खाइन्छ नि फेरि। ए 12 दुना 24, 16 दुना 32। ल हेर्नुहोस्, 16 जनाले 24 दिनमा गर्ने काम त्यही काम चाहिँ मानौ 12 जनाले गर्ने हो भने चाहिँ कति दिन लाग्दो रहेछ त? 32 दिन लाग्दो रहेछ। मुसुक्क हाँसियो। मुला काटे जस्तै काट्ने हो, चाटचाटै पार्ने। ल अब एउटा क्वेसन दिन्छु ल, सबैले मिलाउनु है। 60 जना मानिसलाई एउटा काम सक्न, 60 जना मानिसलाई एउटा काम सक्न 40 दिन, 60 जना मानिसलाई एउटा काम सक्न 40 दिन लाग्छ भने सो काम 20 दिनमा सक्नको लागि, 20 दिनमा सक्नको लागि कतिजना कामदार, सरी मानिस, कतिजना मानिसहरू थप्नु पर्छ होला? ल ल अब यो निकाल्नुहोस्। ल सबैले फेसबुक लाइभमा हेरिरहेको साथीहरू लाइभ सेयर पनि गरौँ है। ल सबै एपमा जोइन हुँदैन किन? अफिसमा सम्पर्क गर्नु है मन्दकी मण्डलजी। ल हेर्नुहोस्, अब यहाँ चाहिँ है पहिला सुरु यसको फर्मेट बनाउनु, टेबल बनाउने। यसमा चाहिँ एन्सर फरक फरक आइरहेको छ है साथीहरू, के हो कुरो? एन्सर डिफ्रेन्ट डिफ्रेन्ट लगाइरहनु भएको छ, क्वेसन एउटै छ, अहिलेसम्म भर्खर एउटै पढायो तर एन्सर फरक फरक छ। किन भन्दा यो क्वेसन इक्जाममा आइसकेको छ, तपाईँहरूले एउटा वर्डलाई याद गरिरहनु भएको छैन कि ठ्याक्कै आयोगमा हेर्दा उस्तै हुन्छ, आफूले पढेकै जस्तै क्वेसन देखिन्छ अनि ठ्याक्कै इक्जाममा चाहिँ त्यही कुरो एन्सर बिग्रिरहेको हुन्छ। एन्सर तपाईँले मैले मिलाएँ भन्ने हुन्छ, यतिवटा क्वेसन मिलाएँ मैले यतिवटा गरेँ भन्दै घर आइन्छ होइन, लास्टमा मान्छे फेल भइरहेको हुन्छ नि। किन भन्दाखेरि एउटा दुइटा किवर्डहरू चाहिँ तपाईँले नोटिस गर्नुपर्छ कि, जस्तै यहाँनिर चाहिँ यो थप्नुपर्छ, how many people can be added, कतिजना मानिस थप्नुपर्छ भन्ने वर्ड छ कि यहाँ, कतिजना चाहिन्छ भन्ने शब्द छैन नि। तपाईँले चाहिन्छ वाला एन्सर निकालिरहनु भएको छ, तर यहाँ प्रश्नले कतिजना थप्नुपर्छ सोधिरहेको छ हो, यहाँ ट्याक्कै झुक्किन्छ हामी। हेर्नुहोस् है, सेम हेर्दा क्वेसन एउटै छ तर यहाँनिर चाहिँ कतिजना मानिसहरू थप्नुपर्छ भनेर सोधिएको भएर यहाँ झुक्किन्छ। यो वर्डलाई तपाईँले घरमा पनि गोलो लगाएर यहाँनिर चाहिँ इम्पोर्टेन्ट लेख्नुहोस् है, इक्जाममा यो क्वेसन आउँदा यहाँनिर चाहिँ ट्याक्कै यही शब्दले चाहिँ तपाईँहरूको इक्जाममा बिग्रिरहेको हुन्छ है। ल हेर्नुहोस्, मानिस र दिन, मानिस र दिन, जस्तै 60 जना मानिसले कुनै काम सक्न 40 दिन लाउँछन्। हेर्नुहोस्, 60 जना मानिसले कुनै काम सक्न 40 दिन लाउँछन् भने सो काम 20 दिनमा सक्नको लागि, हेर्नुहोस् है, 20 दिनमा सक्नको लागि कतिजना मानिसहरू चाहिन्छ। यहाँनिर चाहिँ कतिजना मानिसहरू चाहिन्छ भनेर सोधेको भए तपाईँको यहाँ एक्स हुन्छ कि 60 जना मानिसहरूले एउटा काम सक्न 40 दिन लाउँछन्, 60 जनाले 40 दिनमा काम सक्छन्, 60 जनाले 40 दिनमा गर्ने काम त्यही काम मानौ 20 दिनमा गर्नु पर्यो भने कति मान्छे चाहिन्छ त? कतिजना चाहिन्छ भनौँ भने यो एक्स हो, एक्स भनेको चाहिने सङ्ख्या पत्ता लगाउने हो कि हामीले। तर क्वेसनले के भनेको छ त भन्दा कतिजना थप्नुपर्छ भन्यो, के हो त त्यो थप्नुपर्छ भनेको भन्दाखेरि मानौ तपाईँको घर बनाउनको लागि तपाईँले एकजना ठेकेदारलाई जिम्मा दिनुभयो होइन, ठेकेदारले के गर्यो, 60 जना कामदार लिएर आइसक्यो होइन, 60 जना कामदार ल्यायो, म तपाईँको घर यो 40 दिनमा ट्याक्कै कम्प्लिट गरिदिन्छु भन्यो हो। तपाईँले सुरुमा हुन्छ भन्नुभयो होइन, हुन्छ भन्नुभयो, हुन्छ भनेर तपाईँले एग्रिमेन्ट गर्नुभयो। फेरि तपाईँको मनमा के आयो, होइन साथी मलाई 40 दिनमा होइन, मलाई बरु मान्छे तपाईँले बढी ल्याउनुहोस् कामदार, तर मेरो घर मलाई 20 दिनमा चाहियो भनेर भन्नुभयो। अब ठेकेदारले 40 दिनमा सिद्ध्याउँछु भनेर 160 जना मान्छे ल्याइसकेको थियो, तपाईँले होइन मलाई त अब 20 दिनमा सिद्ध्याउनु पर्यो, चाँडो सिद्ध्याइदिनुहोस् भन्नुभयो भने अब उसले कति थप मान्छे ल्यायो भने तपाईँको घर 20 दिनमा कति थप ल्याउने भने उसले 60 पहिल्यै ल्याइसक्यो, अरू कति थप ल्यायो भने चाहिँ उसले 20 दिनमा सकाउन सक्छ त भन्न खोजेको। त्यो भनेको चाहिँ थप्नुपर्ने सङ्ख्या पत्ता लगाउनुहोस्, कति अरू ल्याउने त पहिले 60 ल्याइसक्यो, अरू कति ल्यायो भने चाहिँ अब 20 दिनमा काम सकिन्छ भन्न खोजेको हो नि त। तर यसको लागि पनि तपाईँले सुरुमा चाहिने सङ्ख्या पत्ता लगाउने भनेको तपाईँलाई 20 दिनमा सक्न कतिजना मान्छे चाहिन्छ भनेर थाहा पाउनु भयो भने अनि कति थप्ने भन्ने पत्ता लाग्छ नि त। 20 दिनमा सिद्ध्याउन कति चाहिँदो रहेछ त सुरुमा त्यो जान्नु पर्यो। कति चाहिन्छ भन्ने पत्ता लगाएपछि अनि कति थप ल्याउने भन्ने कुरो क्लियर हुन्छ नि त। हो, त्यसो भएको हुनाले जहिले पनि तपाईँले यहाँ चाहिँ के गर्ने, चाहिने सङ्ख्या नै पत्ता लगाउने। एक्स भनेको चाहिने सङ्ख्या हो, 20 दिनमा सकाउनु कति चाहिन्छ भनेको एक्स हो। अब एक्स इक्वल्स टु एक्ससँगै भएको सङ्ख्या कति छ त 60, 60 इन्टु, ल अब यो दुईटालाई तुलना गरौँ, दुईटा राशि तुलना गरौँ। मैले 40 दिनमा काम सक्नको लागि 60 जना मान्छे चाहिन्थे, मलाई 40 दिनमा काम सक्न 60 जना मान्छे चाहिन्छ। 40 जनाको ठाउँमा मानौ, 40 दिनको ठाउँमा मानौ 40 दिनमा सक्न 60 जना चाहिन्थ्यो, 40को ठाउँमा 20 दिनमा सिद्ध्याउनु पर्यो, चाँडो सिद्ध्याउनु पर्यो। 20 दिनमा काम सिद्ध्याउनु पर्यो भने अझै धेरै मानिस चाहिन्छ कि थोरै मानिस चाहिन्छ होला? ल लेख्नुहोस् त। 20 दिनमा सिद्ध्याउनु पर्यो, काम छिटो सिद्ध्याउनु पर्यो भने अझै धेरै मानिस चाहिन्छ कि थोरै मानिस चाहिन्छ? ल भन्नुहोस्, यसरी तुलना गर्ने कि 40 दिनमा सक्न 60 जना चाहिन्छ भने 20 दिनमा सक्न कति चाहिन्छ, अझै 60 भन्दा धेरै चाहिन्छ कि थोरै चाहिन्छ भन्दा पक्कै पनि चाँडो सिद्ध्याउनु पर्यो भने धेरै चाहिन्छ। धेरै चाहिन्छ भन्ने भयो भने यो दुईटा मध्येको ठुलो सङ्ख्या माथि, त्यो भनेको 40 अपन 20। ल हेर्नुहोस्, 20 दुना 40, 60 दुना 120। यो 120 भनेको के हो त? त्यो 120 भनेको कस्तो सङ्ख्या हो? ल बुझौँ, पहिला त्यो बुझौँ। त्यो 120 भनेको कस्तो चाहिँ सङ्ख्या हो त भन्दा 20 दिनमा काम सक्नको लागि 40 दिनमा सक्न 60 जना चाहिँदो रहेछ भने 20 दिनमा सक्नु पर्यो भने 120 जना चाहिने सङ्ख्या हो कि यो चाहिने सङ्ख्या हो। 20 दिनमा सक्नु पर्यो भने 120 जना चाहिने रहेछ। 40 दिनमा सक्न 60 जना चाहिन्छ भने 20 दिनमा सक्नु पर्यो भने 120 जना चाहिँदो रहेछ 20 दिनमा सक्नको लागि। 20 दिनमा काम सक्न 120 जना चाहिन्छ, तर उसले अलरेडी कति ल्याइसकेको छ त पहिले? उसँग पहिल्यै मान्छे छन्, कति मान्छे छन् त पहिले ल्याइसकेका छन्। 120 जना चाहिन्थ्यो, 120 जना चाहिन्थ्यो, तर उसले पहिले ल्याइसकेको छ। पहिले कति ल्याइसकेको छ त भन्दा उसले 60 जना मानिसहरू त पहिले ल्याइसकेको छ। उसले के गरिसकेको छ त भन्दा 60 जना मानिसहरू पहिले ल्याइसकेको छ। 120 जना चाहिँदो रहेछ, 60 जना त पहिले रहेछ। 120 जना चाहिँदो रहेछ, 60 जना त पहिले छन् उसँग, 60 जना त पहिले छन् भनेपछि चाहिने सङ्ख्याबाट सुरुको सङ्ख्या घटाइदिने। चाहिने सङ्ख्याबाट जति कति चाहिन्छ, सुरुमा कति थिए, 120 जना चाहिन्छ त सुरुमा उसँग 60 जना, सुरुको सङ्ख्या घटाउने हो। चाहिने सङ्ख्याबाट सुरुको सङ्ख्या घटाइदिने। 120 जना चाहिँदो रहेछ तर उसँग सुरुमा अलरेडी कति रहेछन् त 60 जना रहेछन् भने कतिजना मानिस थप्नु पर्यो त भन्दा 60 जना अब थप्नु पर्यो। थप्नु पर्ने सङ्ख्या कसरी थाहा पाइने रहेछ त? थप्नु पर्ने सङ्ख्या कसरी चाहिँ पत्ता लगाउने रहेछ त भन्दा कतिजना चाहिन्छ, चाहिने सङ्ख्याबाट सुरुको सङ्ख्या घटाइदियो भने थप्नु पर्ने सङ्ख्या। रेकर्डेड भिडियो हो सर, मेरो रिप्लाई गरिदिनु। किन तपाईँको रिप्लाई गर्यो भने मात्र रेकर्डेड भिडियो होइन भन्ने हुन्छ? के रिप्लाई छ? मनिषा राजवंशीजी, अब त होइन रहेछ, लाइभै रहेछ भन्ने भयो होला बल्ल होइन? रेकर्डेड भिडियो हामी प्ले गर्छौँ त भने कि रेकर्डेड भिडियो एपमा हुन्छ, स्टडी मेटेरियल भन्ने हुन्छ, त्यहाँ गएर 24 घन्टै पढ्न मिल्छ, जति पढे नि हुन्छ। लाइभ क्लास भनेपछि लाइभ क्लास हुन्छ, सर ट्याक्कै बिहान उठ्नुहुन्छ, आउनुहुन्छ र स्टुडियोबाट पढाउनुहुन्छ। यो वाला क्लास भनेको लाइभ क्लास हो, मुसुक्क हाँसेर होइन। ल ल अब अगाडि हेर्ने। रेकर्डेड हाम्रो स्टडी भन्ने स्टडी मेटेरियल भन्ने छ होइन एपमा हो, त्यहाँ गएर पढ्दाखेरि चाहिँ रेकर्डेड हुन्छ कि। ल अब एउटा क्वेसन दिउँ। अब तपाईँले याद सुन्नुहोस् है, यो थप्नु पर्ने भन्ने चाहिँ याद गर्नुहोस्, नोटिस गर्नुहोस् है। यो थप्नु पर्ने भन्ने वर्डले बिगाएको छ कि, यो धेरै ठाउँ इक्जाममा आएको छ होइन, सजिलो क्वेसन छ होइन, क्वेसन सजिलो छ, स्टुडेन्टले त्यो अप्सन इक्जाममा त झुक्किने अप्सन अगाडि राखिदिए हुन्छ नि, 120 भने हुन्छ नि, मान्छे सुरुमै यो लगाइहाल्नुहुन्छ कि होइन। जस्तै बीमा 80, सीमा 60, डीमा 40 हुन्छ होइन, अनि फ्याट्टै 120 निकाल्यो मान्छे यो लगाएर आउनुहुन्छ कि। हो, यो शब्द चाहिँ तपाईँले ध्यान दिनुपर्छ। ल ल एउटा अर्को क्वेसन गरौँ है त। ल लेख्नुहोस् त, 24 जना मानिसले एउटा पुल निर्माण गर्न निर्माण गर्न 24 जना मानिसले एउटा पुल निर्माण गर्न दैनिक 24 जना मानिसले एउटा पुल निर्माण गर्न दैनिक 6 घण्टाका दरले काम गर्दा, दैनिक 6 घण्टाको दरले काम गर्दा 12 दिनमा काम सक्छन् भने सो पुल 16 जना मानिसले, सो पुल 16 जना मानिसले दैनिक 4 घण्टाका दरले काम गर्दा कति दिनमा सक्छन्? ल ल अब यो निकाल्नुहोस्। बोल्न मिल्दैन हो सर हामीले भन्नुभएको छ। तपाईँहरूले बोल्न मिल्दैन, तपाईँहरूले बोल्यो भने त डिस्टर्ब हुन्छ नि त। सुजन वाइबाजी के छ, केही बोल्नु मन लाग्छ? सर केही बोल्नु मन लाग्छ भने म बोल्ने नि बनाइदिन्छु। अब सबैले बोल्दा त डिस्टर्ब हुन्छ नि त। फेरि कतिको चाहिँ अब घरमा अब होइन खाना पाकिरहेको हुन्छ, कहीँ चिया पाकिरहेको हुन्छ, सिटी लाग्छ होइन, खानाको सिटी लाग्छ, क्लास त पुरै डिस्टर्ब हुन्छ नि त सबलाई बोल्न मनाइदियो भने। आइसक्यो एन्सर। अब यहाँनिर चाहिँ कुरो बिग्रियो होइन। अब यहाँ साथीहरूको के भयो भने सर त्यो दुईटा राशि हुँदा हामीले गर्थ्यौँ, यहाँ तिनवटा प्रयोग भयो भन्ने पनि छ होला होइन, तिनवटा भएको हुनाले गाह्रो भयो भन्ने पनि छ होइन। दुईटा राशिवाला भएको भए मिलाइसकिन्थ्यो सर, यहाँ त तिनवटा राशिवाला प्रयोग भइरहेछ, त्यसो भएको हुनाले अलिअलि गोलमाल भयो भन्ने छ। कतिपय साथीहरूलाई त्यस्तो पनि छ होला। लेख्नु त च्याटमा, कमेन्टमा लेखौँ त, दुईटा भएको भए मिलिसक्थ्यो सर, यहाँ तिनवटा भयो भन्ने छ। तिनवटा भएको हुनाले गर्नु सकिएन भन्ने पनि छ। ल अब त्यसो भए हेर्नु, सेट त होम सरले बेलुका गराइरहनु भएको हुन्छ त क्वेसन एन्सर सेसन होम सरले गराइरहनु भएको हुन्न, आउँछ। सत्येन्द्र यादवजी तपाईँको नाम त यही क्लासमै मैले अहिलेसम्म 100 चोटि लिइसकेँ होला, डेली लिनुपर्छ हो। ल ल अब यहाँ हेर्नु, पहिला सुरु यसको टेबल बनाउने है, नआत्तिने है त, सेम त्यही हो, हामीले जे सिक्यौँ त्यही तरिकाबाट गरिन्छ, आत्तिनु हुँदैन है। पहिला सुरु हामीले के गर्नु पर्यो, टेबल बनाउनु पर्यो। जस्तै मानिस, मानिस, अनि त्यस्तै घन्टा हैन, घन्टा समय हो नि त यो त। अनि त्यसपछि दिन, यसो ट्याक्क सार्ने। कतिजना मानिसले, 24 जना मानिसले दैनिक 6 घन्टाको दरले काम गर्दा कति दिनमा सकिन्छ? 12 दिनमा एउटा काम सकिन्छ। हेर्नुहोस् त, 24 जना मानिसले दैनिक 6 घन्टाको दरले काम गर्दा 12 दिनमा काम सकिन्छ हैन, काम सकिन्छ। 12 दिनमा के गर्न सकिन्छ त? 12 दिनमा काम सकिन्छ। भने सो पुल 16 जना मानिसले दैनिक 4 घन्टाको दरले काम गर्दा, 4 घन्टाको दरले काम गर्दा कति दिनमा सक्छ भने, कति दिनमा सक्छ भनेको जे पत्ता लगाउने त्यसलाई एक्स लेख्ने। ल पहिला सुरु हामीले यति बनाउन चाहिँ जान्नु पर्यो साथीहरू। पहिला सुरु हामीले के गर्नु पर्यो? यति बनाउन जान्नु पर्यो, ठिक छ? यति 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 बनाउन जान्नु पर्यो। क्लियर भयो हैन? यो यसको भेरिएसनको धेरै जान्न पर्दैन, भेरिएसनको जति क्वेसन जान्नुपर्छ है। अशोक श्रेष्ठजी कहिलेकाहीँ क्वेसन ठ्याक्कै आउँछ कि न्युमेरिकलबाट भन्दा आइदिन्छ, त्यो र हामीले यो सिक्ने हो होइन। ठ्याक्कै सिलेबसमा यो तपाईँलाई नदिए पनि हामीले अरू पढ्दै आइरहेछौँ, तर यो चाहिँ हामीले अलिकति भेरिएसन जतिको सिकिरहनुपर्छ। फ्याट्टै यही भेरिएसन टाइप क्वेसन चाहिँ इक्जाममा लाइसेन्सको शिक्षक सेवा आयोगको इक्जाममा चाहिँ फर्स्ट नै आउने आइसकेको भएको हुनाले हामीले चाहिँ यो अलिकति सिकिहाल्नुपर्छ। किन गाह्रो लागेर? लागेको छैन नि? गाह्रो लागेको छ त? त्यस्तो गाह्रो लागेको छ? छैन होला, छैन है। ल यति भेरिएसन जति सिक्ने। अब म त्यस्तो तपाईँहरूलाई बी क्वेसनहरू सिकाउँदैन, भेरिएसन यति अलिकति आइडिया के फ्याट्टा क्वेसन आइहाल्यो भने ओ नो भन्नुभन्दा त मिलाउनु ठिक छ नि त होइन। ल ल अब हेर्नुहोस् है। अब यसपछि हामी के गर्छौँ भन्दा एक्स इक्वल्स टु एक्ससँगै भएको सङ्ख्या लेख्छौँ। के गर्छौँ त भन्दा एक्ससँगै भएको सङ्ख्या लेख्ने कति छ? 12 है। एक्ससँगै भएको सङ्ख्या कति छ? 12 इन्टु एक्स भएको राशिलाई फरक फरक राशिसँग तुलना गर्ने, एक्स भएको राशिलाई फरक फरक राशिसँग तुलना गर्ने, धेरै चाहिए ठुलो माथि, थोरै चाहिए सानो माथि, तर एउटा एउटालाई छोप्ने कि छुट्टा छुट्टै तुलना गर्ने भनेको यहाँ सुरुमा मानिसलाई छोप्नुभयो, तपाईँले घन्टा र दिनलाई तुलना गर्ने, मानिसलाई छोप्नुभयो, तपाईँले घन्टा र दिनलाई तुलना गर्ने। मैले यो क्लासरुमलाई पेन्टिङ गर्नको लागि मैले मानौ दैनिक 6-6 घन्टाको दरले काम गरेँ, मैले दिनको 6-6 घन्टाको दरले काम गरेँ भने मैले यो काम सक्न मलाई 12 दिनको समय लाग्छ। मैले दैनिक 6-6 घन्टाको दरले काम गरेँ भने 12 दिनमा सकिने काम भनेको मैले दिनमा 6-6 घन्टा काम गरेँ भने मैले यो क्लासरुम पेन्टिङ गर्न मैले 12 दिनमा काम सक्छु दिनको 6 घन्टाको दरले काम गर्दा। तर त्यही काम मैले दैनिक 4-4 घन्टा काम गरेँ, थोरै थोरै काम गरेँ, 6-6 घन्टाको दरले काम गर्दा 12 दिनमा सिद्धिन्थ्यो भने 6-6 घन्टाको ठाउँमा मानौँ 4-4 घन्टाको दरले काम गरेँ भने मलाई यो 12 भन्दा अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ त? हो, दैनिक 6-6 घन्टाको दरले काम गर्दा 12 दिनमा सकिने काम, त्यही काम दैनिक 4-4 घन्टाको दरले काम गर्ने हो भने अझ यो 12 भन्दा अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ? यति छुट्याउनुहोस् के। तपाईँ आफूले दिनमा 6-6 घन्टाको दरले खन्दाखेरि 12 दिन लाग्छ भने 6 घन्टाको ठाउँमा दिनको 4-4 घन्टाको दरले खन्नुभयो भने त्यो काम सकिन 12 भन्दा अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ भन्दा पक्कै पनि धेरै चाहिन्छ। 6 घन्टाको दरले गर्दा 12 दिनमा सक्ने काम 4 घन्टाको दरले गर्दा त अझै धेरै दिन चाहियो नि त। धेरै चाहियो भने यो दुईटा मध्येको ठुलो सङ्ख्यामाथि, धेरै चाहियो यो दुईटाको ठुलो सङ्ख्यामाथि 6/4 सिद्धियो त कुरो। धेरै चाहियो ठुलो माथि, थोरै चाहियो सानो माथि, हैन? फेरि इन्टु अब तपाईँले यो घन्टालाई छोपिदिने, अब तपाईँले मानिस र दिनलाई तुलना गर्ने कि घन्टालाई छोप्ने, मानिस र दिनलाई तुलना गर्ने। ल गर्नुहोस् त, मैले 24 जना मानिसहरू प्रयोग गरेँ भने कुनै काम 12 दिनमा सकिन्छ। मैले 24 जना मानिस प्रयोग गर्दा 12 दिनमा सकिने काम त्यही काम 24 जनाको ठाउँमा मानौँ मैले 16 जना मानिस प्रयोग गरेँ भने यो 12 भन्दा अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ? ल भन्नुहोस् त। मैले 24 जना मानिसले, मैले प्रयोग गरेका 24 जना मानिसले 12 दिनमा गर्न सक्ने काम, 24 जना मानिसले 12 दिनमा गर्न सक्ने काम त्यही काम 24 जनाको ठाउँमा मानौँ 16 जनाले गर्नु पर्यो भने यो 12 दिनभन्दा अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ त? 24 जना मान्छे प्रयोग गर्दा तपाईँले 12 दिनमा काम सकाउनुहुन्थ्यो आफ्नो, तर 24 जनाको ठाउँमा मान्छे कामदार जम्मा 16 जना भयो भने भनेको यो 12 भन्दा अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ? ल भन्नुहोस्, भन्नुहोस् है भन्नुहोस्। 24 जनाले 12 दिनमा गर्ने काम त्यही काम 16 जनाले गर्नु पर्यो भने अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ? भन्दा मान्छे थोरै भएपछि त दिन धेरै चाहिन्छ, थोरै मान्छेले त काम सक्न धेरै दिन लाउँछन्, धेरै चाहिन्छ भन्ने भयो भने यो दुईटा मध्येको ठुलो सङ्ख्या माथि 24/16। कुरा बुझ्नुभयो? सिद्धियो त। अब त काटकुट पार्ने मुसुका हाँस्न मात्र बाँकी छ होइन? ल काट्नुहोस् है साथीहरू, काट्नुहोस्। काट्न चाहिँ फेरि धमाधम काट्नुहोस् है। दिन धेरै चाहिन्छ भने ठुलो सङ्ख्या माथि। ल हेर्नु, ए 4ले 4 तिया 12 होइन, ए 3 दुना 6, 8 दुना 16, 8 तिया 24 होइन, 3 तिया 9 तिया 27। आयो 27, कसको आएको थियो 27 भनेको त्यो तिनवटा चारवटा राशि भयो नि केही फरक परेन कि। एक्स भएको राशिलाई फरक फरक तुलना गर्ने, के गर्ने? एक्स भएको राशिलाई फरक फरक तुलना गर्ने, एक्स भएको राशिलाई फरक फरक तुलना गर्ने। त्यति बुझ्यौँ भने हाम्रो काम भइ नै हाल्छ। मिल्यो? खसी काटे जस्तो काट्नुभयो? ल अनि कस्तो लागिरहेछ त? लेख्नु त, कस्तो लाग्यो आज भेरिएसन पढ्दा कस्तो लाग्यो? मजा आयो के आएन? मजा आयो? हो हो, दुईटा तिनवटा भए पनि यसरी गर्ने है। अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्रको हामी माविको साथीहरूको त इक्जाम आइसक्यो होइन, होइन माविको साथीहरूको त अब कार्तिक 22 गते इक्जाम आइसक्यो, तैपनि बाँकी साथीहरू हुनुहुन्छ भने हामीसँग स्टडी मेटेरियल है। अब क्लास सकियो, नयाँ साथीहरू मात्र बस्दा हुन्छ है। अब क्लास सकिसकेको छ, म लाइभको साथीहरूसँग गफ गर्छु, तपाईँहरूलाई have a good day है। लिभ गर्दा हुन्छ अनि भोलि हामी कन्टिन्यू गर्छौँ, ठिक छ? म नयाँ साथीहरूसँग लाइभमा गफ गर्छु, मावि र निमावि। अब निमाविको भर्खर विज्ञापन खुलेको छ, हेर्नुहोस् है, फेसबुक लाइभमा भएको साथीहरू, निमाविको चाहिँ भर्खर विज्ञापन खुलेको छ। कतिपय साथीहरूलाई क्वेसन एन्सरहरू हाम्रो होम सरले बेलुका गराउनुहुन्छ नि है, होम सरले बेलुका गराइरहनुहुन्छ, एपमा पनि छ, एपबाट तपाईँहरूले गर्नु मिल्छ। अब माविको कार्तिक 22 गते इक्जाम छ, तैपनि माविकै तयारी गर्ने साथीहरू कोही छुटिरहनु भएको छ भने मैले भनेको छु, लाइसेन्स भनेर हेलचेक्राइ गर्ने समूह एकदम धेरै हुन्छ, लाइसेन्स पास गर्ने समूह एकदम कम हुन्छ। लास्ट इयर पनि माविमा 9% विद्यार्थी पास हुनुभएको थियो, भनेको 100 बराबर 9 जना पास हुनुभएको थियो। त्यो भनेको चाहिँ त्यो यतिकै ए लाइसेन्स आए पनि पर्छ भन्नेहरूको जमात ठुलो सङ्ख्यामा हुन्छ है। तपाईँहरू लै लैमा नलाग्ने। मैले के भन्छु भने लाइसेन्सको तयारी भनेको तपाईँहरूको आयोगको तयारी नै हो होइन। लाइसेन्स र आयोगको म नयाँ साथीहरूसँग गफ गर्दैछु, बुझिसकेको साथीहरूले लिभ गर्दा हुन्छ है, मजाले लिभ गर्दा हुन्छ। शिक्षा खण्ड आइक्यू आइसिटी चाहिँ पुरै मिल्छ आयोगसँग। त्यसो भएको हुनाले तपाईँले लाइसेन्स निकाल्नै मेहनत गर्नुपर्छ आफ्नो ठाउँमा होइन। त्यो त्यति गएर पास भइन्छ भन्ने कुरा त्यो सबै भ्रम हो के होइन। जो पढ्दैन नि उनीहरूले चाहिँ तपाईँहरूलाई पढ्नु पर्दैन भन्छन्। दुईवटा, एउटा कि एक्स्ट्रा ट्यालेन्ट स्टुडेन्टले पढ्नु पर्दैन भनेर गफ हानिदिन्छ, कि चाहिँ केही नपढ्नेले गफ हानिदिन्छ होइन। तर आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्छ, सबैको क्षमता एउटै हुँदैन होइन। मभन्दा ट्यालेन्ट मान्छे धेरै हुन्छ, धेरै हुनुहुन्छ होइन। मैले आफूभन्दा ट्यालेन्टले जस्तो गर्न सक्छ म त्यही गरिहाल्छु भनेर आफूलाई चाहिँ लैलैमा लाउनु हुँदैन होइन। आफूले कति मेहनत गर्नुपर्ने छ होइन, आफूले पढेको कति चाँडो बुझ्छु होइन, कति लामो समयसम्म सम्झिन सक्छु भन्ने मैले आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्छ। त्यो अनुसार मैले आफ्नो तयारी बढाउने हो होइन। त्यसो भएको हुनाले तपाईँहरूले अबको समय जस्तो अब त अझै फेस्टिभलहरू बाँकी छ होइन, अझै हाम्रो चाहिँ दीपावली बाँकी छ होइन, तिहारको चाहिँ तिहार सिङ्गो तिहार छ, छठ छ होइन, फेस्टिभलै फेस्टिभलको बिच सकिने बित्तिकै तपाईँहरूको परीक्षा छ। त्यसो भए हुनाले यो कुराहरूलाई घरमा आफूले पनि ख्याल गर्ने होइन। त्यो आफूले ख्याल गरेर आफ्नो तयारी चाहिँ तपाईँले कसरी बढाउने हो त?
तपाईँले तपाईँको तयारी बढाउनु तपाईँ आफू लाग्नुपर्छ है। अनि आफ्नो भाइ बहिनी सर्कलहरूमा हैन, निमावि अब कसले दिन पाइन्छ, होम सरले तपाईँहरूलाई बेलुका धेरैलाई बुझाइ पनि सक्नु भएको छ होला। प्लस टूमा वा ब्याचलरमा एजुकेसन पढेको साथीहरूले मात्रै निमाविको फर्म भर्न पाइन्छ। माविमा त म्याथ साइन्स इङ्ग्लिस लिएको होइन, चाहिँ म्यानेजमेन्ट पढेको, बिबिएस बिएससी पढेको, एमएससी गरेको सबैले माविको दिन पाइन्थ्यो। तर निमाविमा त्यस्तो हुन्न, निमाविमा एजुकेसन पढेकै हुनुपर्छ होइन। त्यसो भएको हुनाले निमाविकै फर्म भर्न बाँकी साथीहरूलाई पनि फर्म भर्नु भन्ने, खुल्दैन खुल्दैन भनेर नपढिकन बस्नुभएका होइन महानुभावहरू त धेरै हुनुहुन्छ। खुल्दैन यो सरहरूले त चाहिँ त्यत्तिकै क्लास सुरु गर्नुभयो भन्नेहरू त धेरै हुन्छ। त्यो यो वर्ष त्यस्तो भएको होइन कि तपाईँहरू यो वर्ष पढ्न लाग्नु भएको हुन्छ सोसियल मिडियातिर, यो वर्ष त विज्ञापन खुल्दैन, कुबेर सरले त्यत्तिकै वैशाखदेखि पढ्नु भन्छ भनेर आइरहेको हुन्छ होइन। त्यो चाहिँ तपाईँको कस्तो हुन्छ, यही वर्ष होइन, त्यो हरेक वर्ष त्यस्तो हुन्छ कि हरेक वर्ष 2 वर्ष 3 वर्ष अगाडि पनि सामाजिक सञ्जालमा लो यो वर्ष त कोभिड छ, यो वर्ष खुल्दैन, अर्को वर्ष त यो छ यो खुल्दैन, अर्को वर्ष यो भयो खुल्दैन, अस्ति आन्दोलन भयो अब केही आएकै खुल्दैन, देशै सिद्धियो होइन। 2-4 दिन त पुरै पेनिक बनायो नि मान्छेलाई, विद्यार्थीहरूलाई। अब पढ्नै पढेर के गर्ने, फर्म खुल्दैन भन्ने भयो कि भएन? भ्रम भयो नि त तपाईँहरूलाई पनि भयो होइन। चाहिँ भदौको अन्तिममा चाहिँ उसको आइसक्नु पर्थ्यो निमाविको, आएन, ल अब त विज्ञापनै खुल्दैन रहेछ, बर्बादै भएछ क्या हो, पढेरै खेर गएछ क्या भन्नेसम्म पनि बन्छन् मान्छेहरू। त्यस्तो गर्ने होइन। मैले त्यतिखेर पनि भनेको थिएँ, तपाईँहरूको तयारी भनेको विज्ञापन खुलाउनको लागि गरेको होइन, तपाईँहरूले गरेको तयारी भनेको सेवा प्रवेश गर्नको लागि हो। भने सेवा प्रवेश गर्ने तरिकाले पढ्नु पऱ्यो कि घरमा सेल्फ स्टडी बढाउनु पऱ्यो होइन, त्यो हेलचेक्राइ गर्नु भएन होइन, त्यही अनुसार पढ्नुहोस् भन्नु खोजेँ मैले है। त्यही भएर पढ्ने, विज्ञापन पनि खुल्छ, सबै खुल्छ, सब खुलो अनि लास्टमा नाम निस्केन भने के काम लाग्यो त? खुल्दै खुलेन त ठिकै भयो, घरतिर गफ हान्न नि तपाईँहरूलाई काम लाग्छ, विज्ञापनै खुलेन भने त होइन। खुलेको भए म नाम निकाल्थेँ यो वर्ष, अब खुल्दै खुलेन भनेर यसो गफ दिन नि हुन्छ। अब म यो पढिरहेको छु, शिक्षक सेवा आयोगको तयारी गरिरहेको छु, यो गरिरहेको छु भनेर अलिअलि गफ त हान्नु भएको छ होला होइन। विज्ञापनै नखुल्ने त झन् त्यो गफ हान्नेहरूलाई सजिलो हुन्छ नि त, खुल्दैन र मात्रै हो, नभए यो पालि चाहिँ भन्ने हुन्छ होइन। अब हो, तर त्यस्तो अवसर पनि आउँदैन, खुल्छ अनि खुल्दैन खुल्दैन भनेर वर्षभरि बस्ने, अनि ठ्याक्कै विज्ञापन खुलेको दिन के गर्ने, खुट्टा तन्काएर बस्ने, त्यसपछि काम छैन। हो, त्यसो भएको हुनाले हामीले के गर्ने, खुल्छ विज्ञापनहरू खुल्छन्, अलिअलि अस्थिरताको कारणले 2-4 दिन ढिलो चाँडो हुनसक्छ होइन, 2-4 दिन ढिलो चाँडो हुनसक्छ नि त। तर अब 2-4 दिन, हप्ता दिन, 15 दिन, 20 दिन, 1 महिना ढिलो चाँडो भयो भनेर अब तपाईँले आफ्नो तयारीलाई नै बढाउनु भएन भने के हुन्छ? तयारी पुगेन भने त काम छैन हेर्नु होइन। भोलि विज्ञापन भयो, हरेक विज्ञापनमा सिट खाली गइरहेछ नि, सिट खाली गएको भनेको के हो? मानौ 50 जनाको सिट खुल्यो होइन, 40 जना मात्रै चाहिँ ऊ भयो, सेवा प्रवेश भयो, 10 जना भएन। त्यो 10वटा सिट खाली भएको के 90% नम्बर नआएको हो त? 50% नम्बर नआएको, 50% नम्बर पनि आउँदैन कि स्टुडेन्टहरूको। तपाईँले 60-60% नम्बर सबैमा ल्याउनु भयो भने सेवामा जागिर खानुहुन्छ, 60% नम्बर ल्याउनु भयो भने भयो होइन। सिलेबस हेर्ने, सिलेबस अनुसारको 80%, 20% असाध्यै गाह्रो लाग्ने छुट्याइदिने, 80%लाई फुल तयारी गर्ने, पानी बनाएर बस्ने, त्यो 80बाट 60-65% चाहिँ तपाईँले जसरी नै स्कोर गर्ने गरी ल्याउनु भयो भने काम बनिहाल्यो। आज जोइन भएको मान्छेहरूलाई उसले नवीन सरले बेलुका सिकाइदिनुहुन्छ एप लर्निङ सेसन आरओइजी, अनि त्यो एप लर्निङ सेसनमा कहाँ रेकर्डेड भिडियो पढ्ने सबै सिकाइदिनुहुन्छ है, सब फ्रीमा पाउनुहुन्छ परीक्षाको दिनसम्म होइन। निमाविमा भर्ना भएको विद्यार्थीले निमावि लाइसेन्सको मङ्सिरको 20 गतेसम्म तपाईँलाई हामीले लाइसेन्समा भएका सबै टपिक्सहरूको सिलेबस अनुसारको फुल रेकर्डेड भिडियोहरू सबै प्रोभाइड हुन्छ है। लाइभ क्लास दिनमा हामीले 3टा, एउटा आइक्यू गर्छौँ, बेलुका शिक्षा भइरहेछ, होम सरले क्वेसन एन्सर सेसन पनि गराइरहनु भएको छ होइन। लगत्तै अब आइक्यूको चाहिँ एउटा दुईवटा टपिक्सपछि हामी आइसिटी पढ्छौँ होइन, आइसिटीको क्लास हुन्छ, व्यापक रूपमा क्लासहरू भइरहेको हुन्छ। क्लास मात्रै भएर पनि भएन, क्लास जोइन भएर मात्र पनि भएन, इन्स्टिट्युटमा पैसा तिरेर मात्र पनि भएन, घरमा पनि पढ्नु पर्यो। तपाईँले घरमा पनि सँगसँगै पढिदिने र क्लासको सहजीकरण क्लास हो नि त। हामीले तपाईँहरूलाई पढाउने भनेको त तथास्तुवाला त होइन होइन, हामीले त सिलेबसमा भएका टपिक्सहरूलाई आफूले जानेको विषयवस्तु तपाईँहरूसँग सेयरिङ गर्ने हो, सहजीकरण गर्ने हो होइन। कम्प्लिटली भित्र भएका विषयवस्तु सबै तपाईँहरूलाई खोज तलास गराएर चाहिँ सेयर गर्ने हो। तर त्यो गरे अनुसार तपाईँले घरमा पढ्नु पर्यो। अब घरमा पढ्नु भएन भने फेरि उयो आलु खाने हुन्छ। त्यसो भएको हुनाले घरमा पनि तपाईँहरूलाई मैले एकदमै मेहनत गर्न भने थप आफ्नो साथी सर्कलहरू, स्कुलको कलेजको साथी सर्कलहरू सबैलाई चाहिँ हाम्रो निमावि लाइसेन्समा चाहिँ एम्बिसन गुरु 015970288 यो नम्बरमा सम्पर्क गरेर चाहिँ तपाईहरुलाई एडमिसन हुने साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ र थप विषयवस्तुहरू क्लासको विषयमा हैन। अहिले त अझ जम्मा 2000मा चाहिँ पढ्न पाइएको छ लाइसेन्स हैन। फेस्टिभलको डिस्काउन्ट नै छ नि त, डिस्काउन्ट छुट भएर मात्र 2000मा पढ्न पाइन्छ फुल हैन त। मङ्सिरको 20 गतेसम्म लाइभ क्लास, रेकर्डेड भिडियो सबै 2000मा मात्रै पढ्न पाइन्छ हैन। त्यसको लागि चाहिँ यो नम्बर चाहिँ आफूले तपाईहरुले आफ्नो साथीभाइ सर्कलहरूलाई पनि दिने। लाइसेन्स म दिन्छु, म नपढिकन दिन्छु भन्नेहरूलाई पढ देऊ र त्यसको लगत्तै आएको तयारी हुन्छ भन्ने त्यो एउटा भन्ने है। अनि मैले तपाईहरुलाई पनि भनेको छु, लाइभमा हेरेको साथीहरूलाई पनि भने, निमावि र माविको सिट सङ्ख्या बढी खुल्छ, निमावि र माविको लागि अलिकति आफ्नो तयारीलाई अहिलेदेखि बढाउनु होला, ठिक छ। अफलाइन हेर्ने भनेको स्टडी मेटेरियल हुन्छ। म बेलुका एकचोटि आज बेलुका 4-5 बजीतिर एउटा live session, app learning session गर्न सिकाउन लगाइदिन्छु शेरबहादुरजी है। 4 बजीतिर मेरो पेजमा यसो हेर्नु होला, म यहाँ हाम्रो स्टाफलाई कसरी एप चलाउने, हाम्रो एपमा पढाइ भएका भिडियोहरू कहाँ कहाँ हुन्छन् त्यो सबै तपाईँहरूलाई सिकाउने एउटा क्लास सेसन राखिदिन्छु। फेसबुकमै लाइभ भइरहेको हुन्छ, क्लासभित्र आउनु परेन, म फेसबुकमै लाइभ गर्न लगाइदिन्छु, मेरो पेजलाई हेर्नु होला। ओके छ। बुक निमाविको यो बुक स्क्रिनसट लिने, बुक लिनु भएको छैन साथीहरू, यो अपडेट रामचन्द्र सर, मेरो चाहिँ होम सर सीताराम खड्का सर हुनुहुन्छ। यसमा यो बुक, यसलाई कभर स्क्रिनसट लिने हेरिटेज पब्लिकेसनबाट भनेर यो बुक ठ्याक्कै यसलाई यो स्क्रिनसट लिइहाल्नु त सबैले, यो बुकलाई स्क्रिनसट लिने है। निमावि लाइसेन्सको बुक माविको साथीहरूले त किनि पनि सक्नुभयो होला होइन, सबैले निमाविको साथीहरूले लिने। म यहाँ बुकको ऊ छ कि म यहाँ हेर्छु है फोनमा है। ल ठिकै छ, म भोलि यहाँ यसमा देखाइदिउँ ल, अहिले यहाँ ठ्याक्कै उ गर्न आएन। यसलाई स्क्रिनसट लिने निमावि लाइसेन्सको सेट हामीले यसमै राखिदिएको छ, त्यो सेट मात्र खोजेर हुँदैन, यसमा हामीले हरेक टपिक वाइजको अब्जेक्टिभ क्वेसन सबै बनाइदिएको छ र लास्टमा सेट नमुना सेटहरू पनि राखेको छ, सबै राखेको छ है यसमा। यसमा नमुना सेटहरू पनि राखेको छ, टपिक वाइजको प्र्याक्टिस क्वेसनहरू हरेक टपिक्सको पछाडि शिक्षा, आइक्यू, आइसिटी सबै यसमा राखिदिएको छ। यसलाई चाहिँ तपाईँले मजाले स्क्रिनसट गर्नु, ठ्याक्कै कुबेर सरको, रामचन्द्र सरको किताब दिनु भन्नुभयो भने ठ्याक्कै बजारमा पाइहालिन्छ। ओके छ, लिनुभयो स्क्रिनसट लानुभयो, बजारमा पाइन्छ, अल नेपाल पाइन्छ। यो यही कभर चाहिँ ठ्याक्कै देखाउनु होला है। मैले किन यो कभर देखाउनु भनेको भन्दा हाम्रै पनि पुरानो बुक पनि छ बजारमा होला होइन, हाम्रो पुरानो पहिलाको बुक पनि होला। यो चाहिँ एकदम लेटेस्ट अपडेटेड, अस्ति भर्खर दसैँको अलिकति अगाडि मात्रै पब्लिस भएको छ हो। यो यही कभर पुरानो बुकको कभर अर्कै छ होइन, हाम्रै पनि अर्को कभरको बुक हुनसक्छ वा नेपालमा त थाहा छ नि पब्लिकेसनहरूले अगाडिको डेट मात्र चेन्ज गरेर बुक निकालिदिरहेको हुन्छन् होइन। यो चाहिँ तपाईँले यो कभर देखाउने, यो नयाँ भर्खर निस्केको बुक छ भनेर यो चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला है। मैले लिइसकेँ नि सर भन्नुभएको छ, ल ओके, लिइसकेर अब ट्याक्कै पढ्ने काम पनि व्यापक गर्नु होला है। मावि लाइसेन्समा मेजर विषय हेल्थ राइट, मैले कुन विषय, अब त्यो सबै तपाईँलाई रामचन्द्र सरले पनि बुझाइदिनुहुन्छ। म होम सरलाई यस्तो कुराहरू सबै बुझाउने सेसनै राख्न लगाइदिउँला कि, त्यो भयो भने सजिलो हुन्छ होइन। मैले पनि फेरि एजुकेसनतिरको धेरै कुराहरू बुझ्दिनँ नि त, शिक्षातिरको पाठ बुझ्दिनँ, मेरो त्यतातिर पढाइ होइन होइन। होम सरले यो तपाईँहरूलाई बुझाइदिनुहुन्छ, ठिक छ। माविको पनि छ, माविको अझै किताब किन्नु भएको छैन। माविको चाहिँ सेम एक ग्रिन कलरमा छ, यो निलो चाहिँ निमाविको निलो भयो, माविको चाहिँ यो ग्रिन कलरको भयो है। लाइसेन्स चाहिँ 55 सय रामचन्द्र सरको छ, त्यो पनि लिने सेटै चाहियो। नभए हामीले बुकमै पनि क्वेसन प्र्याक्टिस म्याक्सिमम राखिदिएको छ, टपिक वाइज राखिदिएको छ, तपाईँले त्यसरी लिन सकिन्छ। ल ओके, ल thank you class. बेलुका शिक्षाको पनि छ, दुईवटा तिनवटा क्लासहरू हुन्छ, क्लास चाहिँ लिभ नगर्नु होला, नियमित क्लासमा आउनु होला। टाइम एकदमै कम छ होइन, नयाँ साथीहरू पढिरहेको साथीहरूलाई त केही पनि फरक छैन, एज अ त्यो रिभिजन जस्तो भइरह होला होइन। अब नयाँ साथीहरू जो पढ्नु भएन, खुल्दैन खुल्दैन भनेर त्यस्तोलाई त खुलिसक्यो हो, त्यस्तो साथीहरूको लागि पनि अब चाहिँ अलिक बढी मेहनत गरेर घरमा पढ्न चाहिँ सुरु गर्नु होला। ओके छ, ल।
Record.
लाइभ लिएर म निस्केँ।